गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। समादरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं आज हामी तपाईहरूको सामु 2081 साल चैत्र 18 गते सोमबारको राशिफल लिएर उपस्थित भइसकेका छौँ। तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि हाम्रो यस्तै धार्मिक ज्ञानवर्धक भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ तपाईहरूले प्राप्त गर्नका लागि। यो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि अवश्य पनि गरिदिनुहोला। तपाईहरूको प्रेम जीवनमा समस्या देखिएको छ, वैवाहिक जीवनमा समस्या देखिएको छ अथवा पारिवारिक जीवनमा, दैनिक जीवनमा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएको छ भने तपाईहरूको समस्याको समाधान लिएर हामी आइसकेका छौँ। ओम ज्योतिष परामर्श केन्द्र। तपाईहरूले तल रहेको सम्पर्क नम्बरबाट सम्पर्क गरेर आफ्ना समस्याको समाधान खोज्न सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ नै। आज मिति 2081 साल चैत्र महिनाको 18 गते सोमबार, तदनुसार मार्च 31 तारिक 2025। आज चाहिँ मत्स्य नारायण मेला, मत्स्य जयन्ती व्रत, विश्व अटिजम जागरुकता दिवस पनि आज परेको छ। चैत्र शुक्ल पक्षको द्वितीया तिथि 9:28 जाँदासम्म रहनेछ बिहानको। नेपाल सम्बत अनुसार 1145 चिल्लागा। सूर्य उदय बिहान 5:55 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:20 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजको लागि दिनमान रहेको छ 12 घडी 25 पला। नेपाल सम्बत अनुसार 1145 चिल्लागा। नक्षत्र अश्विनी नक्षत्र 1:59 जाँदासम्म रहनेछ। करण कौलव करण 12:22 जाँदासम्म रहनेछ। वैधृति योग 12:36 जाँदासम्म रहनेछ। चन्द्र उदय 6:55 जाँदा हुनेछ भने चन्द्रास्त 8:39 जाँदा चाहिँ हुनेछ। चन्द्रमा मेष राशिमा रहेका छन्। अब लागौँ बेलाहरूतर्फ। बिहान 5:55 देखि 7:28 सम्म अमृत बेला रहेको छ। 7:28 देखि 9:01 सम्म काल बेला रहेको छ। 9:01 देखि 10:34 सम्म शुभ बेला रहेको छ। 10:34 देखि 12:08 सम्म रोग बेला रहेको छ। 12:08 देखि 1:41 सम्म उद्योग बेला रहेको छ। 1:41 देखि तपाईहरूको 3:14 सम्म चर बेला रहेको छ। 3:14 देखि 4:46 सम्म लाभ बेला रहेको छ। 4:46 देखि 6:20 सम्म अमृत बेला रहेको छ। अब रात्रि बेलाहरूतर्फ लागौँ। 6:20 देखि 7:47 सम्म काल बेला रहेको छ। 7:47 देखि 9:14 सम्म सो बेला रहेको छ। 9:14 देखि 10:40 सम्म रोग बेला रहेको छ। 10:40 देखि 12:07 सम्म उद्योग बेला रहेको छ। 12:07 देखि 1:34 सम्म चर बेला रहेको छ। 1:34 देखि 3 बजेसम्म लाभ बेला रहेको छ। 3 बजेदेखि 4:27 सम्म अमृत बेला रहेको छ। 4:27 देखि 5:54 सम्म काल बेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूको नित्य तथा नैमित्य कार्यहरू सुरुवात गर्न, केही नयाँ कामहरू सुरुवात गर्नका लागि लाभ, अमृत र शुभ बेलाहरूलाई विशेष मध्यनजर र विशेष ध्यानमा राखेर आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला। तपाईहरूको कार्य चाहिँ सफल हुने सम्भावना अलिकति बढेर जान्छ, अलिकति धेरै भएर जान्छ। अब लागौँ राहुकालतर्फ। 7:29 देखि 9:02 सम्म राहुकाल रहनेछ। यो राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू, यात्रा आदि सुरुवात गर्न वर्जित गरिएको छ। यमघण्टक 10:36 देखि 12:09 जाँदासम्म रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्य, यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौँ गुलिक कालतर्फ। 1:42 देखि 3:15 सम्म गुलिक काल रहेको छ।
गुलिक काल भनेको शनिको उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक कालका शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्ना महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त 11:44 देखि 12:33 जाँदासम्म रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यताहरू रहेका छन्। अब लागौं सोमबारका चाहिँ शुभ कार्यहरूतर्फ। सोमबार गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। वाहन तथा कपडा खरिद गर्न शुभ मानिन्छ। यात्रा तथा पार्टी समारोहमा जान शुभ मानिन्छ। चन्द्र सम्बन्धी कार्यहरू जस्तै चामल, अन्न, जल, चाँदी तथा दुधजन्य सामग्री, गाई या दुधालु पशु खरिद गर्नका लागि शुभ मानिन्छ। कुनै पनि चलायमान तथा छिटो कारोबार हुने कार्यहरूका लागि शुभ मानिन्छ। पारिवारिक कार्यहरू तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरूका लागि शुभ मानिन्छ। अशुभ कार्यहरू नयाँ नोकरी तथा व्यापार व्यवसायको सुरुवातका लागि शुभ मानिँदैन। पूर्व दिशातर्फ लामो दूरीको यात्रा गर्न शुभ मानिँदैन। हिंसा, काटमार तथा यौनजन्य कुरो निर्दयी कार्यहरूका लागि शुभ मानिँदैन। अब लागौं शुक्ल पक्ष द्वितीया तिथितर्फ। यो भद्रा तिथिमा पर्दछ। धान, अनाज, अन्य गाई भैँसी वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। यो तिथिमा खरिद गरिएका वस्तुहरू संख्यामा वृद्धि हुँदै जाने विश्वास गरिएको छ। स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यहरू गर्नलाई उपयुक्त मानिन्छ, जस्तै जिम, व्यायाम केन्द्र भर्ना, औषधि सेवन आदि। शिक्षा प्रतियोगिता भाग लिन सफलता प्राप्ति विशेष विश्वास रहन्छ तथा उग्र प्रकृतिका कार्यहरूका लागि उपयुक्त मानिन्छ। व्यवसायको सुरुवात गरेमा पनि शुभ नै मानिन्छ। अब लागौं कौलव करणतर्फ। कौलव करण शुभचर करण हो। यस करणलाई मित्रदेवद्वारा शासन गर्दछ। यो करणमा निम्नानुसारका कार्यहरू उपयुक्त मानिन्छ। मित्रताका लागि उत्तम मानिन्छ। यो दिन नयाँ वस्त्र बनाउन, मित्रता निभाउन तथा भाइचाराको सम्बन्ध स्थापित गर्नको लागि अति उपयुक्त मानिन्छ। स्त्रीसँग सम्बन्धित कार्यहरू, विवाह, रमाइलो, भेटघाट, प्रेम, रङ्गमञ्च आदिका लागि उपयुक्त मानिन्छ। सिद्धि प्राप्तिका लागि यो करण साधन सुरु गरे पनि राम्रो नै मानिन्छ। यो करणको ग्रह स्वामी मंगल हो। अब लागौं वैधित्री योगतर्फ। देवता दिति, ग्रहदेव गुरु। यो योग स्थिर कार्य को लागि उत्तम मानिन्छ, उत्तम हुनेछ र तर चलायमान कार्य जस्तै भागदौड, यात्रा आदिका लागि उचित मानिँदैन। अब लागौं अश्विनी नक्षत्रतर्फ। शुभ कार्यहरू। शुभ कार्यहरू कुनै पनि प्रकारका कार्यहरू सुरुवात गर्नु परेमा यो नक्षत्रमा अति उत्तम मानिन्छ। विशेष गरी नयाँ कार्यहरू सिक्न, घर या अन्य कार्यहरूको शिलान्यास गर्न आदि। यो नक्षत्रमा औषधि सेवन गर्न, स्वास्थ्य सम्बन्धी कार्यहरू गर्न, कसरत गर्न या जिम वा भर्ना गर्न, जडीबुटी तथा उपचार कार्यहरू, यौवन रक्षा गर्न विविध कार्यहरूका लागि उत्तम मानिन्छ। कुनै पनि छिटो तथा शीघ्र गर्नु प्रकृतिका कार्यहरूका लागि अश्विनीमा गर्न सबैभन्दा उत्तम मानिन्छ। किनबेच तथा यात्राहरूका लागि यो नक्षत्र उपयुक्त मानिन्छ। सवारी साधन खरिद बिक्री गर्नु परेमा, वाहन मर्मत या रङ लगाउनु परेमा, मेसिनरी सामान किन्नु परेमा या यातायात सम्बन्धी सम्पूर्ण कार्यहरूका लागि यो नक्षत्र उत्तम मानिन्छ। बिबिजन रोप्नु परेमा, ज्वेलरी, कपडा, आभूषण खरिद गर्नु परेमा पनि यो नक्षत्र उपयुक्त मानिन्छ। ज्योतिष सिक्न या कुनै पनि गुप्त विद्या सिक्न आध्यात्मिक कार्यहरूका लागि उपयुक्त मानिन्छ। मन्दिर, मूर्ति, शालिग्राम आदि बनाउन या निर्माण गर्नु परेमा पनि यो नक्षत्र उपयुक्त मानिन्छ। कुनै पनि संस्था या व्यक्तिको नयाँ नाम राख्नु परेमा पनि उपयुक्त मानिन्छ। अश्विनी नक्षत्रको प्रथम चरण गणतन्त्र क्षेत्र पर्दछ। अतः यो प्रथम चरणमा सम्भव भएमा महत्त्वपूर्ण कार्यहरू प्रारम्भ गर्नुहोला। अशुभ कार्यहरू विवाहका लागि अशुभ मानिन्छ। कुनै पनि कार्यहरू यो नक्षत्रमा उदयको लागि सम्पन्न समापन गर्न शुभ मानिन्छ। यस्ता कुनै पनि कार्यहरू गर्नु अशुभ मानिन्छ। जुन कार्यहरूमा धैर्य धारण गर्नुपर्छ अर्थात् ढिला सम्पन्न हुने कार्यहरू गर्नु हुँदैन। यौन सम्बन्धी कार्यहरूका लागि शुभ मानिन्छ, अशुभ मानिन्छ। भावनात्मक कार्यहरूका लागि पनि अशुभ मानिन्छ। नशालु पदार्थ सेवन जस्तै खराब रक्सी आदि सेवन गर्नु पनि अशुभ नै मानिन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई सुरुवात गर्दाखेरि हाम्रो पञ्चाङ्ग खण्डलाई श्रवण गरेर मात्र सुरुवात गर्नुहोला। तपाईहरुको सफल हुने सम्भावना अलिकति बढेर जानेछ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौं राशिफल खण्डतर्फ। सुरु गरौं मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि साझेदारीमा नयाँ कार्य प्रारम्भ हुन सक्नेछ। व्यावहारिक कार्यमा प्रगति हुनेछ। नयाँ निर्णय लिनुभन्दा अघि सोच विचार गर्नुहोस्। शेयर बजारका लागि लाभ मिल्ला। आजका लागि शुभ रङ हरियो भने तपाईहरुका लागि शुभ अङ्क 3 रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि इष्टमित्रको साथमा पायक स्थानमा भ्रमण योग हुन्छ। कार्यक्षेत्रमा विनम्रताको परिचय दिनुहोला। व्यापार व्यवसायमा लाभ प्राप्त हुनेछ। पिताको सहयोग मिल्नेछ। आजका लागि शुभ रङ सेतो भने तपाईहरुका लागि शुभ अङ्क 1 रहेको छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि घर परिवारको सहयोगबाट बिग्रिरहेका कार्यहरू बन्नेछन्। यात्राबाट लाभ मिल्नेछ। धर्मकर्ममा रुचि बढ्नेछ। शिक्षकहरूलाई शिक्षाको क्षेत्रमा पदोन्नति हुने सम्भावना रहेको छ। आजका लागि शुभ रङ निलो हो भने तपाईहरुका लागि शुभ अङ्क 2 रहेको छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा धैर्यले काम लिनुहोला। ऊर्जा आदिको लेनदेनबाट तनाव बढ्नेछ। सवारी साधन चलाउँदा साधनहरू चलाउँदा सावधान रहनुहोला। खानपानमा सहजता अपनाउनुहोस्। आजका लागि शुभ रङ सेतो भने तपाईहरुका लागि शुभ अङ्क 3 रहेको छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि घरेलु मामिलाहरूमा तेस्रो पक्षको खबरदारीले कुरा बिग्रिनेछ। व्यापार व्यवसायमा लाभ वा कारोबार विस्तारका लागि योजनाहरू बन्नेछन्। आय आर्जनमा नयाँ स्रोतहरू फेला पर्नेछन्। आजका लागि शुभ रङ सुन्तला रङ भने शुभ अङ्क 4 रहेको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि वित्तीय मामिलाहरूमा गम्भीरताले सुल्झ्याउनुहोला। कार्यक्षेत्रमा अधिकारी वर्गबाट सहयोग पाइएला। आलस्यताले गर्दा लाभकारी योजनाहरू घुम्ने सम्भावना रहेको छ। आजका लागि शुभ रङ खैरो हो भने शुभ अङ्क 7 रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा पुरानो समस्या सुल्झिने विभिन्न अवसरहरू प्राप्त हुनेछन्। पुरानो कारोबारलाई नवीकरण गर्नु समय राम्रो रहेको छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बन्नेछ। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 9 रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। समस्या दर्शाउँदा सहयोगीहरूले साथ दिनेछन्। समयमा कार्य सम्पन्न गर्न नसके पनि योजनाहरू बनाउन सक्नुहुनेछ। परिवारबाट सोचे जस्तो सहयोग नमिल्ला। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 8 रहेको छ। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि आर्थिक सुधारका प्रयासहरू सफल हुनेछन्। आफन्तहरूको साथ मिल्नाले हिम्मत बढ्नेछ। व्यापार व्यवसायलाई लिएर गरिएका यात्राहरू सफल हुने रहनेछन्। आजका लागि शुभ रङ पहेँलो भने तपाईहरुका लागि शुभ अङ्क 9 रहेको छ। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा व्यवस्था गर्दा ठूलो नोक्सान खप्नु पर्ला। युवा वर्गहरूलाई करियरलाई लिएर नयाँ अवसर मिल्नेछ। सञ्चित धनमा वृद्धि हुनेछ। आजका लागि शुभ रङ खैरो भने शुभ अङ्क 3 रहेको छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा समयमा कार्य सम्पादन नहुनाले नयाँ कार्यतर्फ अग्रसरता पाइन चाहिँ अलिकति गाह्रो हुनेछ, तर ढिलै भए पनि अग्रसरता भने प्राप्त गर्नुहुनेछ। सहयोगीहरूबाट सहयोग मिल्नेछ। विद्यार्थीहरूको तर्कशक्तिमा वृद्धि हुनेछ। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क तपाईहरुका लागि 7 रहेको छ। अब लागौं मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि अनुभवको कमी सफलतामा बाधक बन्न सक्छ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। वैदेशिक रोजगारमा सफल रहनेछ। नयाँ कार्यहरूको थालनीको लागि उपयुक्त समयको प्रतीक्षा गर्नुहोला। आजका लागि शुभ रङ सुन्तला भने शुभ अङ्क 2 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले हाम्रा राशिफलका कुरालाई मध्यनजर गरेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई सुरुवात गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन शुभ, राम्रो र सफल हुनेछ। र तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला र शीघ्रातिशीघ्र हाम्रो भिडियो प्राप्त गर्नका लागि पनि अलमा राख्नुहोला। तपाईहरूले हाम्रो च्यानल कुन ठाउँबाट भिजिट गर्दै हुनुहुन्छ, कुन ठाउँबाट भिडियोहरू सुन्दै हुनुहुन्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला।
र तपाईहरूले ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। अब अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।